नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई रिमाइन्ड गराउँदै आजको विषयवस्तुबारे जानकारी पनि गराउँछु र थाहा पनि हुन्छ तपाईँलाई कार्यक्रममा आउनु लाग्यो भन्ने कुराको जानकारी पनि यसै साथ हुन्छ। र आजको कार्यक्रममा भएका विषयवस्तुबारे जानकारी गराउँछु। समयले साथ दियो भने केही नामहरू पनि उल्लेख गर्छु म। आज विशेष विषयहरू छन्, गजबका विषयहरू छन्। दुईटा विषय त एकदमै गजब छ। घुसकाण्डहरूमा फेरि हामी सक्रिय भएका छौँ। हामीले भन्दै आएका छौँ, थोरै घुस अथवा धेरै घुस भन्दा पनि हामी आम मानिसलाई समस्या परेका विषयहरूमा बढी केन्द्रित छौँ र आम सर्वसाधारणलाई 100 रुपियाँको घुस पनि निकै ठुलो हो, यो कुरा हामीले बारम्बार भन्दै आइरहेका छौँ। विद्युतको मिटर जडान गर्न धेरै ठुला कुरा गर्नै पर्दैन यहाँ। विद्युतको मिटर जडान गर्नलाई पनि घुसको डिल हुन्छ ठाउँ ठाउँमा, यो सबैलाई थाहा भएको कुरा हो। केही विषयहरू हाम्रो ध्यानाकर्षणमा आउँछन्, केही घटनाहरू हामीले टेलिभिजनमा देखाउँछौँ, तर अधिकांश ठाउँमा त हुन्छ नै यस्तो। अनि ठुला ठुला बडेमानका गफहरू पत्याउन कसरी सकिएला? आज झापाको एउटा विषय छ, विद्युतको मिटर जोड्नको निमित्त घुस लिइएको छ, 15,000 घुस लिइएको छ, 20,000को माग, 15,000मा सेटिङ। यसरी पैसा मागेपछि हाम्रा टिभी जर्नलिस्टलाई जानकारी आएको छ। हाम्रा टिभी जर्नलिस्टलाई जानकारी आएसँगै एक स्टिङ अपरेसन गरियो, जहाँ घुसिया मानिस समातिएका छन्। यो विषयको रिपोर्ट, विशेष रिपोर्ट छ र त्यो घुस लिएको रकम फिर्ता समेत भएको छ। सम्पूर्ण कुरा आजको कार्यक्रममा हामी देखाउँछौँ र यस्तै घुस लिनेहरूको पर्दाफास गरिरहँदा, गलत क्रियाकलापहरूको पर्दाफास गरिरहँदा जुन किसिमका अप्ठ्याराहरूको सामना हामीले गर्नु परिरहेको छ, त्यो दर्शक महानुभावहरूलाई थाहा छँदैछ। तर आम सर्वसाधारण मानिसका लागि 1 रुपियाँ पनि ठुलो हो भने 15,000 भनेको निकै ठुलो पैसा हो। अरबौँ अरब देशको पैसा लुटिएको विषयमा पनि हाम्रो ध्यानाकर्षण नभएको जरुर होइन, तर आम मान्छेलाई आज अहिले भर्खरै परेको समस्याहरू हाम्रा प्राथमिकता हुन्। त्यसर्थमा यसलाई हामीले प्राथमिकताका साथ प्रसारण गर्दै आएका छौँ, तपाईँलाई सचेत गराउनका लागि पनि। र अर्को एउटा विषय, सांसद आफै, मान्य सांसद आफै ठेकेदार, कतिपय सांसदहरू, जनप्रतिनिधिहरू, अझ स्थानीय प्रतिनिधिहरू त ठेक्कापट्टामा लाग्नुभएका व्यक्तिहरू धेरै हुनुहुन्छ। ठिकै छ, ठेक्कापट्टामा लाग्नुभएका मान्छेहरूले राजनीति गर्नै हुन्न भन्ने छैन, तर राजनीति ठेक्कापट्टामा पनि इमान्दारी नहुने, राजनीतिमा पनि इमान्दारी नहुने भयो भने त देशलाई डबल घाटा हुन्छ नि। यस्तै आशंका गर्न सकिने एउटा विषय आजको कार्यक्रममा छ। खोला एकातिर छ, पुल अर्कैतिर बनेको छ र यो डिजाइन र निर्माण जुन निर्माण कम्पनीले गरेको छ, त्यो निर्माण कम्पनीका मालिक हुन सक्ला, उहाँले त्यो कम्पनी आफ्ना कोही आफन्तलाई सार्नुभयो, सार्नु भएन, त्यसबारे जान्ने कोसिस गरौँला। उहाँ सांसद हुनुहुन्छ, माननीय सांसद आफै हुनुहुन्छ, जो ठेकेदार पनि हुनुहुन्छ। यो नुवाकोटको विषय एउटा खोला एकातिर र पुल अर्कोतिर भएको एउटा गजबको रिपोर्ट आजको कार्यक्रममा छ। मान्य सांसदज्यूसँग पनि कुराकानी गर्नेछौँ। खोला तर्नलाई हो पुल, खोला एकातिर बग्ने, पुल अर्कोतिर बन्ने त संसारमा काहीँ हुन्छ जस्तो लाग्दैन। किन भएको होला? अथवा हामीलाई भ्रम परेको हो कि, खोलै आफै मोडिएर गएको हो कि, अथवा पछि खोला मोडिएको हो कि, अथवा हामीले हेर्नमा पो केही हामीले गल्ती गऱ्यौँ कि, वास्तविकता जान्नका लागि आज मान्य सांसदजीसँग स्वयं कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। र ठगीका रिपोर्टहरू त हामी देखाएरै थाकेका छैनौँ। युरोप लैजाने नाममा भएका धेरै ठगीहरू देखाउने क्रममा 12 जना मानिसहरूबाट 70 लाख ठग्ने ठगको विषयमा आजको कार्यक्रममा एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ हामी। र दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु, हामीलाई थाहा छ हाम्रो कार्यक्रम हेर्नुहुन्छ तपाईँहरूले, कमेन्ट्सहरू गरिरहेको देख्छु म, सेयर गरेको, लाइक गरेको म देखिरहेको छु, तर त्यसबाट सिक्नुपर्ने कुराहरूमा तपाईँ चुक्नुभयो भने त्यो अत्यन्त ठुलो समस्या बन्न जान्छ। त्यसकारणले म यहाँहरूलाई सचेत गराउन चाहन्छु, यस्तो किसिमको चिज देखिसकेपछि पैसा दिँदा, विदेश पठाइदिन्छु भनेर कसैले भन्दा त्यसको सम्पूर्ण प्रमाण राख्ने, कागज गर्ने, कागज गर्दा वैदेशिक रोजगारीका लागि पैसा लिएको भन्ने कुरा खुलाउने, प्रमाणको अडियो भिडियो रेकर्डहरू राख्ने जस्ता कार्य गर्न अत्यन्त जरुरी छ। कार्यक्रम पनि हेर्नुभयो, ओहो पनि भन्नुभयो, वाह वाह पनि भन्नुभयो, तर विदेश कसैले लैजान्छु भन्ने बित्तिकै, क्यास लिएर आइज भन्ने बित्तिकै केही नभनिकन बिना कागज विश्वास गरेर क्यास लगेर बुझाउने, अनि त्यसको प्रमाण केही नहुने र भोलि प्रमाण नहुँदाखेरि पैसा उठाउन पनि नसकिने, मान्छे भाग्दाखेरिको परिस्थिति अर्कै। यस्तो नहोस् भनेर हामीले धेरै सचेत गराइरहेका छौँ तपाईँलाई। हाम्रो कार्यक्रमको सफलता र लोकप्रियता आफ्नो ठाउँमा छ होला, तर यो सफल र लोकप्रिय हुँदा हुँदै पनि तपाईँहरू ठगिनु भयो भने हामी यो सफलताबाट रमाउन सक्दैनौँ। मैले एकदमै यसलाई जोड लगाएर भन्न चाहन्छु, तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। कार्यक्रम लोकप्रिय भइरहँदा पनि तपाईँहरू ठगिरहनु भयो भने यसको लोकप्रियताको स्वादले हामीलाई बिझाउँछ। यस अर्थमा कार्यक्रम लोकप्रिय हुनु नहुनु आफ्नो ठाउँमा छ, तर तपाईँ सचेत हुनु अत्यन्त जरुरी छ। त्यसकारणले हाम्रा रिपोर्टहरू हेरेर सेयर गर्ने मात्र होइन, त्यसलाई मनन पनि गर्नुहोला र बिना कारण कसैलाई पैसा बुझाउँदा 10 पटक होइन 100 पटक सोच्नुहोला। परिवारकै आफन्त नजिकका मानिसहरूबाट ठगिएकाहरूको घुइँचो लागेको छ हामीकोमा। त्यसकारणले पैसाको व्यवहार गर्दा कहीँ जाँदा कागज गरेर एकदमै सुरक्षित तरिकाले लेनदेन गर्नुहोस्। हामी तपाईँलाई बारम्बार यो कुरा बताइरहेका छौँ। आज त्यस्तै एउटा रिपोर्ट हामी देखाउन गइरहेका छौँ। अन्य विविध विषयहरू पनि छन् र आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण पनि छ। घुसकाण्डको, झापाको एउटा विशेष घुसकाण्ड, घुस फिर्ता गराइएको सहितको स्टिङ अपरेसनको काण्ड, अनि एउटा खोला एकातिर पुल अर्कोतिर बनेको र वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न रिपोर्टहरू सहित आजको कार्यक्रममा हामी प्रस्तुत हुनेछौँ। हेर्ने प्रयास गर्नुहोला। केही बेरमा म न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रसारण हुनेछु। अहिलेलाई म फेसबुक लाइभमा जोडिनुभएका साथीहरूसँग बिदा चाहन्छु। नाम लिन मन थियो तर समय एकदमै कम छ, अलिकति तयारी पनि बाँकी भएको सङ्केत मलाई आएको हुनाले म फेसबुक लाइभलाई अहिलेलाई यहीँ एन्ड गर्छु। केही बेरमा 8:45 बजे नेपाली समयअनुसार हामी न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रसारित हुन्छौँ। हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने युट्युब च्यानल मार्फत हामी हाम्रो कार्यक्रम चाँडोभन्दा चाँडो अपलोड गर्ने कोसिस गर्छौँ भन्दै अहिले म बिदा चाहन्छु। नमस्ते।